यो टेलिफोन नम्बर हो। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा तपाईले आधिकारिक रूपमा बताउनु भयो भने मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू जोड्न सक्छौं। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। जय होस्, नमस्कार।
हेलो गुरुजी, नमस्कार।
कुन ठाउँबाट, कसको बारेमा?
म यता भक्तपुरबाट, मेरो भाइको बारेमा।
जन्ममिति भाइको
2049
2049 अनि
11/7
11 महिना 7 गते। समय?
समय 5:20 मा।
बेलुका कि बिहान?
बेलुकाको।
बेलुकाको 5 बजेर 20 मिनेट भन्नुभयो।
20 मिनेट।
जन्म जिल्ला कहाँ अरे?
काभ्रे पलाञ्चोक।
काभ्रे पलाञ्चोक। ल ठिक छ, बेलुकाको भयो र काभ्रे पलाञ्चोकको जन्म हामीले राख्ने प्रयास गर्यौं। काभ्रे, ल ठिक छ। कुरा के हुँदैछ भने ल ठिक छ, बिहिबारको जन्मबार पर्दो रहेछ, पुरुषको जन्मकुण्डली हो।
बिहिबार नै हो उसको जन्मबार।
अनि राशि हामीले हेर्दैछौँ, भोबाट भोजराज, भोजेन्द्र यस्तो नाम आउँछ हैन। धनु राशि, मकर राशि के हेर्नुहुन्छ?
उसले मकर राशि हेरिरहेको छ।
मकर राशिको भोबाट नाम आउँछ, ठिक छ है। अनि मूल जिज्ञासा के छन्?
उसको ग्रह दशाहरूको बारेमा अनि आफ्नो के भन्छ वैवाहिक सम्बन्धको बारेमा अनि सन्तानहरूको बारेमा भनिदिनु भन्दैछ।
ल सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्ने प्रयास गर्छौं। तपाईको भाइको जन्ममितिले दाम्पत्य जीवनसँग जोडिएर हेर्ने हो भने मंगल ग्रह मांगलिक दोष भए तापनि सप्तम स्थानमा रहेको चन्द्रमा अनि शनिको स्वगृही अवस्थाले गर्दा यो मांगलिक दोष कम गर्न सक्छ, दुई विवाह ग्रह दोष नरहन सक्छ। यो कुण्डलीमा आफैमा पञ्चमहापुरुष योगले मांगलिक दोषको दोष न्यूनीकरण गरेको छ, घटाएको छ। केही केही टाकाटुक्क हुन्छ कि भन्ने सामान्य संकेत हो, पढाइमा केही बाधाहरू आउँछन् कि भन्ने सामान्य संकेत हो, उच्च शिक्षामा बाधा हुन्छन् कि भन्ने सामान्य संकेत हो। ती सामान्य सामान्य कुराहरू मात्रै हुन्। तर कुण्डलीमा भाग्य भन्ने कोठामा शुक्र ग्रह चाहिँ उच्चको रहेको यो विशिष्टकृत अवस्था हो तपाईको भाइको एउटा, र अर्को पञ्चमहापुरुष योगको ससयोग हो भाइको विशेष कुरा। दुईवटा कुरा रहे यहाँनिर। आमाको धातु भनेको आमाको शरीरमा लगाएको सुन, चाँदी, तामा, पित्तल, फलाम प्रयोग गरेर धातु प्राधान्य काममा आमा, श्रीमती, आफू तीनजना मिलेर व्यापार व्यवसाय गर्नुभयो भने साह्रै धेरै राम्रो एउटा। अर्को शुक्र ग्रहको उच्च अवस्था भन्नाले तरल पदार्थको काम, लत्ता कपडाको काम, विलासितासँग जोडिएको, यो कस्मेटिक आइटमसँग जोडिएको, पार्लरसँग जोडिएको व्यापार व्यवसाय पनि श्रीमतीसँग मिलेर यदि गर्न सक्नुभयो भने त्यो जतिको राम्रो अन्य अरू हुनेवाला छैन। ठिक छ, जागिर पनि अलिअलि छ, तर जीवनमा यो कुनै पनि जीवजन्तु पालौँला, कुखुरा अथवा माछा अथवा गाई बस्तु अनि भेडा बाख्रा पालौँला र कमाउला भनेर सोच्नुभयो भने यो व्यय भन्ने कोठामा बसेको निचाभिमुख मंगलको दोषका कारणले गर्दा ती चिजहरू मरेर सकिन्छन्, व्यवसाय हुने कुरा त छैन। यो कुरा चाहिँ नराम्रो कुरा चाहिँ विशेष सावधानीपूर्वक विचार गरिदिनु होला। अब यहाँ अघि हामीले सुरुमा कुराकानी जोडेका थियौँ, मांगलिक दोष अलिकति घटेको चाहिँ छ, हटेको छैन, कम भएको छ, पुरै निमिट्यान्न भएको छैन। यस अर्थमा श्रीमान श्रीमती दुवैजनाको कुण्डली योग्य ज्योतिष कहाँ देखाउनुहोला, उनको र उनको श्रीमतीको, अथवा पछि विवाह गर्ने बेलामा विवाह गर्न गरेको छैन भने पनि विवाह गर्ने बेलामा मजाले त्यो चिनासिना हेराएर के छ कसो छ, दोषहरू छ भने कटाउने अनि मात्रै विवाह गर्ने। सन्तान ढिलो नजन्माउनु होला। चिना हेर्ने क्रममा सन्तानको पक्षमा श्रीमानको कस्तो छ, जस्तो यो भाइको कस्तो छ र ती विवाह गर्ने बुहारीको कस्तो छ, त्यो कुरा पनि हेरेर अनि मात्रै सन्तानको व्यवस्थापन गर्नुपर्ने हुन्छ। भनेको विवाह गर्नुभन्दा अगाडि नै छ भने चाहिँ त्यो मान्छे छान्न सक्ने अवस्था अथवा होइन यो केटी नगरौँ अर्को केटी गरौँ किनभने सन्तानमा बाधक योग छ, दुवैजनाको त्यस्तो छ भनेर हेरियो भने, तर अहिले हो भने ढिलो नगर्नु होला, शुभ साहित्यमा पारेर सन्तान जन्माउँदा राम्रो हुन्छ। यो अर्को कुरा कुरा हो, किनभने सन्तान भन्ने कोठामा राहु भन्ने ग्रह बसेपछि सन्तान जिद्दी जन्मन्छन् कि कमजोर जन्मन्छन् कि भन्ने सामान्य सामान्य संकेत हो। त्यो चाहिँ सन्तान भन्ने कुरा चाहिँ एक्लो कुरा नभएका कारणले गर्दा उनको श्रीमतीको पनि हेरेपछि वा विवाह गरे पछाडि अनि त्यो कुरा विचार गरेर अनि अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा, अहिले चल्दै गरेको दशा चाहिँ राहु महादशा चल्दैछ। राहुको मन्त्र ओम राङ राहवे नमः, यो मन्त्र पढे भयो, कुकुरको सेवा गरे भयो, बटुक भैरवको दर्शन कहिलेकाहीँ कहिलेकाहीँ गरे राम्रो हुन्छ है। अहिलेको समयमा काममा सकारात्मकता ल्याउनका लागि हामीलाई टेलिफोन गर्नका लागि नयाँ साथीहरूका लागि टेलिफोन नम्बर बताउँछौँ, 01 47 20 994 यो नम्बर रहेको छ। र जन्ममिति, जन्म समय, जन्मस्थान यी कुराहरू तपाईले आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ। रोशन थापाज्यू प्रविधिमा हुनुहुन्छ, कोही मित्र टेलिफोनमा हुनुहुन्छ, 01 47 20 994। हजुर नमस्कार,
नमस्ते।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति
2029
29 अनि
वैशाख 15
वैशाखको 15, समय
बेलुका 9:15 बजे,
9:15। जन्मिएको जिल्ला
ललितपुर।
ललितपुर जिल्ला। ल ठिक छ, ललितपुर हामीले राख्यौं। अब बृहस्पतिबार नै रहेछ जन्मबार, बिहिबारको दिनमा साँझमा हो। नामको सुरु चाहिँ रीबाट तुला राशि, री तेस री ऋषिकेश यस्तो हुन्छ नि, यस्तै नाम थियो।
हजुर, मैले हाम्रो त त्यति चिन्नु गर्ने थिएन, हामी तामाङ हो। हजुर
ठिक छ, बारको आधारमा हेर्नुहुन्छ, बिहिबारको नाम राख्ने प्रचलन रहन्छ।
हजुर हजुर।
अनि यहाँबाट चाहिँ री भन्छ। के कुरा जोडौँ आज हामी?
अब जस्तै मेरो कुण्डलीमा ग्रह दशा कस्तो छ भनेर।
हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ है त। धन्यवाद, नमस्कार। कुण्डलीमा ग्रह तपाईका लागि विद्या भन्ने कोठामा बुध ग्रह नीच भएका कारणले गर्दा विद्यामा बाधा बनायो भनौँ है। विद्याको मालिक ग्रह बृहस्पति राम्रो थियो, राम्रो पढाइ हुँदाहुँदै केही बाधाले गर्दा छोड्नुपर्ने स्थिति भयो, रोकिनुपर्ने स्थिति भयो, अथवा आफूले सोचे जति पुरा गर्न सकिएन। यो एउटा कुरा सुरुको कुरा। जीवनमा सवारी साधनहरू, हात हतियारहरू, आगोसँग अलिक बढी सावधान हुनुहोला। शनि र मङ्गलको दुईटाको युतिले गर्दा यसले अङ्गारक दोष बनाउँछ, आगो लागि दोष हुन्छ। हतियार चलाउँदा ओर्दा वा सवारी साधन चलाउँदा ओर्दा यो कुरा विचार गर्नुपर्छ दोषमा। अर्को कुरा, वैशाखमा जन्मिएको हुनुहुन्छ र साँझमा जन्मिएको हुनुहुन्छ, सूर्य ग्रह उच्चको रहेको छ। यो सूर्य ग्रहको कर्म भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह भएका कारणले गर्दा सरकारी ढुकुटीबाट आउने पैसाको कर्म हुन्छ अरे तपाईँको। कुनै पनि येन केन प्रकारेण सरकारी ढुकुटीबाट पैसो आउँछ तपाईँलाई, कि त ठेक्कापट्टा राख्नुहुन्छ, सरकारी कुनै टेन्डरहरू हाल्नुहुन्छ र कमाउनुहुन्छ, वा कुनै सरकारी जागिरमा हुनुहुन्छ, आर्मी पुलिसमा हुनुहुन्छ, कहीँ हुनुहुन्छ, सरकारी ढुकुटीबाट आउँछ तपाईँका लागि आय। कर्म त्यस्तो किसिमको देखाउँदैछ। यो पनि राम्रै कुरा हो, लामो समयसम्म आइरहन्छ भन्ने कुरा पनि गरौँ यहाँनिर। र एक्लो निर्णय जीवनमा नगर्नुहोला। यो कुरा चाहिँ बृहस्पति भन्ने ग्रह एक्लै बसेपछि एक्लो बृहस्पति दोष भन्ने गरिन्छ। यसका लागि तपाईले कुनै साथीभाइ इष्टमित्रसँग अथवा कसैसँग सोधेर काम गर्नुभयो भने राम्रो हुन्छ भने बृहस्पतिको पञ्चम दृष्टि, सप्तम दृष्टि र नवम दृष्टि पूर्ण दृष्टि पर्दछन् भनेर बताइन्छ। पश्यन्ति सप्तमम सर्वे शनि जीव पूजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भन्ने एउटा सूत्र रहेको छ। यो सूत्रले यसका आधारमा तपाईले विशेष सोध्नुपर्ने व्यक्तिहरू 1 2 3 4 5 मामासँग, सानीमासँग, ठुलेमासँग सोध्नुभयो भने बृहस्पतिको पञ्चम दृष्टि पर्ने भएका कारणले गर्दा तपाईलाई उहाँहरूले दिनुभएको सुझाव सल्लाह भाग्यदायक हुन्छ। मामा, सानीमा, ठुलेमाले दिएको सल्लाह सुझाव यो कुरा विचार गर्नुहोला। आमाका दाजुभाइ, दिदी बहिनी सबैले दिएको सल्लाह सुझाव। 6 7 8 9 भनेपछि बुवाले दिएको सल्लाह पनि तपाईका लागि भाग्यदायक हुन्छ। बृहस्पतिको नवम दृष्टि पर्दछ, यो कुरा विचार गर्नुहोला है। यो कुरा रहेको छ। यो अर्को कुरा रह्यो भने शुक्र ग्रह आफ्नै घरमा, चन्द्रमा ग्रह शुक्रको घरमा, यो पनि एउटा योग बनाएको छ। चिसो, तरल, दुग्ध पदार्थ, तरल पदार्थ, पानी, यस किसिमका व्यापार व्यवसाय पनि तपाईले जीवनमा सोच्नुभयो भने बढी मात्रामा राम्रो नै हुन्छ।
दुष्योग युक्तको कुरा चाहिँ बोलीसँग वाणीसँग धेरै बोल्नुपर्ने ठाउँमा काम गर्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। कम बोल्नु अथवा कुनै मिडिएटर राखेर ऊ मार्फत काम गर्नु, कहिलेकाहीँ कुनै ठुल्ठुलो जग्गा जमिनको किना बेचा गर्नुपर्छ, आफ्नो व्यापार व्यवसाय चलाउनुपर्छ भने अरू व्यक्ति मार्फत गराउनु, त्यो चाहिँ आफैले सिधै उसँग वार्तालाप गर्ने, डिलिङ गर्ने गर्नुभन्दा पनि अरू माध्यम मार्फत गर्नुभयो भने तपाईँका लागि राम्रो रहन्छ। बुध ग्रह वाणीको कारक ग्रह चाहिँ बोलीमा वाणीमा एक किसिमको कटुता भएका कारणले गर्दा तपाईँले बोलेपछि मान्छे भड्किन्छ, त्यो नरहोस् भन्नका लागि यो विधि अपनाउनु होला। यति कुराकानी तपाईँका लागि जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, 01 47 20 994 स्टुडियोको टेलिफोन नम्बर। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ। जय होस्, नमस्कार।
हजुर नमस्कार।
कुन ठाउँबाट, कसको बारेमा?
म बौद्धगरा।
कसको बारेमा?
यहाँ मेरो भाइको
भाइको जन्ममिति
2041
2041 अनि
5 महिना 21 गते
भदौ महिनाको 21 गते, समय
बिहान 4 बजे।
बिहानको 4 बजे। यो चाहिँ 21 गते उज्यालो भएको छैन, 20 गते गयो, यही बुझौँ।
हजुर हजुर
ठिक छ। एएम हो। जन्म जिल्ला कहाँ हो?
यहीँ काठमाडौँ।
काठमाडौँ जन्म। ल ठिक छ। अब अहिले हामीले राख्यौँ काठमाडौँको जन्म, हैन?
हजुर
भदौ महिनाको 21 गते उज्यालो भएको छैन पनि बुझायौँ।
छैन।
पुरुषको कुण्डली हो। भोबाट नाम भोजराज भोजेन्द्र, मकर राशि,
हजुर
2041 साल। ल ठिक छ।
हजुर
अनि शुक्र नीच रहेछ, दशम स्थानको मालिक 41 सालको हो। अनि कहाँ गएको छ भने शनि सातमा उच्चमा रहेको छ। ठिक छ। पढाइ के भयो? रोकियो, बिग्रियो, के भयो पढाइ?
रोकिएको छ।
पढाइ रोकियो। राहुको दृष्टि, मंगलको अवस्थिति, स्थान दोष करो भौम भन्ने सूत्रका आधारमा हामीले यो कुराकानी जोड्यौं। अन्य कुरा के जोडौं?
हजुर यो वैदेशिकमा चाहिँ कतिको राम्रो हुँदो रहेछ त्यो हेरौँ, अनि घर फ्यामिलीहरूसँग कस्तो हुन्छ भन्ने।
हजुर हुन्छ, सुन्दै गर्नु होला है त। अब यहाँनिर जैमिनी ऋषि एकजना हुनुहुन्छ, उहाँले जैमिनी सूत्र नाम गरेको पुस्तक लेख्नु भएको छ। अधिक अंश भएको ग्रह आत्मकारक हुन्छ र त्यतापट्टिको आकृष्टता रहन्छ, आकर्षण रहन्छ भनेर उहाँले बताउनुहुन्छ। तपाईँको भाइको जन्ममितिका आधारमा उहाँ जैमिनी ऋषिले भनेको कुरासँग जोड्ने हो भने सूर्य ग्रह 19 अंशमा, अधिक अंशमा होइन, त्योभन्दा बढी अंशमा अन्य छैनन्। सूर्य ग्रह 5 को अङ्कमा भनेको स्वगृही मूल त्रिकोणगता यसरी पनि बताइन्छ। यस अर्थमा सूर्यसँग जोडिएको काम जागिर, वैदेशिक रोजगारी, नेपालमा पनि जागिर एउटा नियमित प्रक्रियाको आय र एकनासे आय पनि भन्नुपर्छ यसलाई। यस किसिमको काममा राम्रो हुन्छ। अब विदेश यात्राकै लागि विचार गर्ने हो भने विदेशको मालिक ग्रह चाहिँ बुध ग्रह चाहिँ सूर्यसँग बसेर बुधादित्य योग बनाएको छ। विदेश पुगेपछि बुधादित्य योग सुरु हुन्छ भन्छ, तर विदेशमा त ग्रह फ्याट्ट बसेको छैन, तत्काल बसेको छैन। त्यसो हुँदा पहिलो पटकको विदेश यात्राको प्रयास चाहिँ बिग्रन्छ, अन्तर्वार्ता बिग्रन्छ वा पहिलो पटक विदेश गइयो भने त्यसै फर्केर आउनु पर्ने अवस्था हुन सक्छ। यो दुई तीनवटा कुराकानी गरेको छ। यसका लागि तपाई शारीरिक रूपमा तपाईको भाइले कुनै पनि विदेश, भारत हुन्छ, चीन हुन्छ, भुटान हुन्छ, बंगलादेश हुन्छ, हैन, हाम्रा छिमेकी देशहरूमा त्यत्रो अप्ठ्यारो छैन गएर आउनु, बरु एक दुई दिन बस्न सक्ने स्थिति छ भने बस्नु, मात्रै टेकेर मात्रै आउनुभयो भने पनि हुन्छ। यसो त्यहाँ बजारमा जाने, एकछिन अल्मलिने अनि आउने। पहिलो देश विफल भयो, दोस्रो देश प्रयास गर्दा राम्रो हुन्छ भन्ने यो शारीरिक उपचार पद्धति एउटा रह्यो। अर्को कुराकानी रहन्छ विदेश यात्राका लागि, वहीँ जानका लागि, वहीँ बस्नका लागि, प्रगति उन्नति गर्नका लागि, सबैका लागि हनुमान चालिसा, हनुमान मन्त्र विशेष राम्रो हुन्छ। सबैले यो गर्न सक्नुहुन्छ हनुमान मन्त्र, किनभने हाम्रो पूर्वीय दर्शनको विदेशमा गएर प्रगति उन्नति गर्ने अनि सोचेर गएको काम पूरा फतेह गरेर आउने व्यक्तित्व हुनुहुन्छ हनुमान देवता। राम भगवानलाई सहयोग गरेर सीता मातालाई पत्ता लगाएर युद्ध लडेर लिएर आएका घटना भएका कारणले गर्दा त्योभन्दा पहिला कोही मान्छे उडेर विदेश गएको थियो भन्ने कुरा छैन र उहाँलाई हामीले विशेष रूपमा मान्ने, सुन्ने, विदेशमा बस्ने सबै साथीहरूले तपाईले हनुमान चालिसा पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो पनि अर्को किसिमको कुराकानी हो भने अहिले तपाईको भाइका लागि चल्दै गरेको दशा हेर्ने प्रयास गर्दैछौँ। राहु महादशामा चन्द्रमा अन्तर्दशा चल्दैछ। अहिले राहुमा चन्द्रमा दशा चल्दाखेरि अलिकति कन्फ्युजन चाहिँ हुन्छ।
के गरौँ, कसो गरौँ, यो गरौँ कि नगरौँ, गर्दा हुन्छ कि हुँदैन, हुन्छ नि, के गरौँ के गरौँ जस्तो दुविधाको अवस्था हुन सक्छ। त्यसका लागि शास्त्रले कसरी उपचार पद्धति बताएको छ यो कुराकानी हामी प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। भोग सम्पद भवेन्नित्यम सस्य विद्रधनागमम स्वबन्धु जनसंवादश्चन्द्रे राहु दशान्तरे। राम्रो गरी बताएको छ शास्त्रले। राहुको दशामा चन्द्रमाको अन्तर्दशा पर्यो भने एकदमै भाग्य खुल्छ अरे, अन्नको वृद्धि हुन्छ अरे, साथीभाइहरूसँग कुराकानी हुन्छ अरे। यति राम्रो कुराकानी गर्यो, काम गर्दा हुन्छ। श्वेताम गाम महिषीम ददियात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे। विप्रायारोग्य सिद्धय, वेद पढ्ने व्यक्तिलाई चाहिँ केही दान गर्नु अरे। तत सौख्यमवाप्नोति, सुख प्राप्त हुन्छ अरे चन्द्र ग्रह प्रसादतः भनेर शास्त्रले बृहत पाराशर होरा शास्त्रको 56 अध्यायको 75 श्लोकले अहिलेका लागि तपाईँको भाइका लागि उपचार पद्धति बताएको छ। विदेश यात्राका लागि प्रयास गर्दा हुन्छ, राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अहिलेका लागि रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको बिहानको प्रस्तुति कार्यक्रम ज्योतिष विज्ञानमा छोटो व्यावसायिक सन्देशमा जान्छौँ। सिमरिक केयरले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञानमा फेरि हामी व्यावसायिक सन्देश पछाडि उपस्थित हुनेछौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज सुन्दै रहनुहोला।
हवाई यात्रामा विश्वासिलो र छिटो छरितो सेवा, जोखिमपूर्ण तथा आपतकालीन उद्धार,
Simrik Air, Simrik Air.
धार्मिक तथा पर्यटकीय स्थलको।
हजुर नमस्कार। नमस्कार।
नमस्ते नमस्ते गुरु।
कुन ठाउँबाट? कसको बारेमा?
नैकापबाट नानी महर्जन।
कसको बारेमा?
आफ्नै बारेमा गुरु।
2000
2020 साल 20 साल असार महिना 17 गते 9:30
अनि असार महिना 17 गते 9:30 बिहान कि बेलुका?
9:30मा बेलुका बेलुका बेलुका
बेलुकाको 9:30।
30 मिनट। हजुर, यहीँ काठमाडौँ हो गुरु।
जन्मिएको जिल्ला काठमाडौँ जिल्ला।
हजुर गुरु।
2020 साल असार महिना 17 गते सोमबारको साँझ रहेछ। अनि चिना
अनि मेरो कस्तो दश ग्रह के छ भनेर सोधौँ भनेर गुरुलाई कति दिन भइसक्यो ऊ गरिरहेको।
फोन लगाउन खोज्नु भएको, हामीलाई सुन्नुहुन्छ?
लगाएको लगाइछु अघि बिहानदेखि न अहिले पनि। त्यही भएर एकचोटि धेरै सुन्छु, त्यही हो, खबरदारी आउँछ, सबै आउँछ गुरु।
रेडियो अन्नपूर्ण कतिको सुन्नुहुन्छ? हजुर
अनि म सुन्छु, हजुरको सुन्छु दिनका दिन बिहान।
हजुर, जय होस्, जय होस्।
त्यही हो, हजुरलाई पनि।
सुन्नुहोला, केही सुझाव प्रतिक्रिया दिनुहोला। दीपावली आउँदैछ, दीपावलीको अग्रिम शुभकामना। फेरि फोन लाग्छ लाग्दैन है। रोबाट नाम आएको छ तपाईँको, रोहिणी, रोसिका, रोबाट।
हजुर,
अब त्यतिखेरको जन्ममा रो कुमारी राख्नुभयो कि के राख्नुभयो?
मेरो नाम ननकुमारी राखेछ।
हजुर, नन चाहिँ राख्नुभयो। अब त्यहाँ नजिकैको नाम हो त्यो, होइन?
हजुर।
अब अरू कुराकानी के राखौँ त? घुँडा कतिको दुख्छ? घुँडाहरू
दुख्छ, घुँडा दुख्छ, सबै ज्यान दुख्छ गुरु। त्यही भएर कति दिन भइसक्यो हजुरलाई उ गर्छु भने दश ग्रह के छ सन्चो जहिले हुँदैन।
त्यसको रक्षा गर्ने कोसिस गर्नुहोला। एउटा कुरा के रहन्छ, तेल भन्ने शब्द छ नि, यो तेल भन्ने शब्द चाहिँ तिलबाट आएको शब्द हो।
तेल। हजुर
तिलको तेल सर्वोत्कृष्ट हो, त्यस अर्थमा तेललाई तेल भनेको होइन।
हजुर
नभए त अरू पनि हुन्थ्यो नि, अरू पनि त जस्तो अहिले सूर्यमुखीको तेल छ होइन, अन्य कति हो कतिका तेल छन्, तर तेल चाहिँ तिलबाट आएको हो।
हजुर
तिलको तेलको मालिस गर्ने गर्नुहोस्, तपाईँको शरीरमा अनौठो किसिमको, धेरै अनौठो किसिमको, किनभने यो बिक्ने कुरा होइन। तपाईँको घुँडामा अपरेसन गर्न पाइयो, जिन्दगीभरि औषधि खुवाउन पाइयो होइन, अनि बेला बेलामा चेकअप गर्न पाइयो भने पो व्यापार भयो त। तपाईँलाई हामीले तेल लगाउनुहोस् ठिक हुन्छ भनेपछि त व्यापार भएन। अनि व्यापार नहुने चिज चाहिँ लुप्त भएर जान्छ, हराएर जान्छ है।
हजुर हजुर गुरु।
तिलको तेल कहीँबाट व्यवस्थापन गरेर मालिस गर्ने गर्नुहोस्, तपाईँको जिउ दुख्ने कुरा कम भयो भने हामीलाई भेट्न आउनुहोला, राम्रो भयो भनेर
गुरु मेरो दश ग्रह के छ भनेर जहिले पनि।
हुन्छ। सुन्दै गर्नुहोला, हामी अरू पनि कुराकानी जोड्छौँ। तपाईँको कुण्डली हेरेर हामीले जिउ दुख्ने कुराकानी, विशेष गरेर गाँठागुठी दुख्ने कुराकानी जोडेका छौँ, त्यसको उपचार सोच्नुहोला, सुन्दै गर्नुहोला। अब यहाँनिर तपाईँको जन्ममितिको कुरामा यो रोग भन्ने कोठामा है, रोग भन्ने कोठामा शुक्र, बुध, सूर्य यो तीनवटा ग्रह छन्। त्यसमा राहु एउटा मिसिएको छ। यसले अलिकति खराब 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 कुरा गर्छ। अनि आफैमा तिनको अङ्क बुध प्राधान्य स्थान हो, बुधको घर हो, यो अर्को किसिमको कुराकानी हो भने अनि वनस्पतिजन्य पृथ्वीमा फलेका चिजहरूको सेवा सुश्रुवा हुर्काउने बढाउने गर्नुभयो भने पनि रोगको शान्तिका लागि ठुलो सहयोग गर्छ यसले। तेलको मालिसको कुरा त, तिलको तेलको मालिसको कुरा त अघि पनि हामीले गरिसकेका छौँ। अब अहिले चल्दै गरेको दशा र त्यसको दुष्योगको उपचार के हुन सक्छ यो कुराकानी जोड्ने प्रयास गर्यौं हामीले तपाईँका लागि। अहिले 72 साल गयो, केतुको दशाभित्र शुक्रको दशा चल्दैछ। अहिले 78 सालको 9 महिनाको 18 गतेसम्म केतु महादशामा शुक्रको अन्तर्दशा चल्दै रहेछ। अब केतुमा शुक्र चल्दा हुन्छ के, गर्नुपर्छ के, शास्त्रले कसरी बताउँछ? स्त्री पुत्र रोग कलहम, रोगको शब्द आएको छ यहाँ। स्त्री पुत्र रोग कलहम बन्धु मित्रादि नाशनम ज्वराति सारमा प्रोति शुक्रे केतु दशा अन्तरे, यसरी बताएको छ। केतुको दशामा शुक्रको अन्तर्दशा रहेको छ भने स्त्री पुत्रलाई रोग लाग्न सक्छ, घरमा कलह हुन सक्छ, त्यसै झगडा हुन सक्छ, आफन्त तथा मित्रहरू टाढा हुने बेला हो यो, ज्वरो आउँछ, छटपट्टि हुन्छ, यस्तो भइरहने हुन्छ, यसरी बताएको छ। केतुको महादशामा शुक्रको अन्तर्दशा नै हामी हेर्दैछौँ। यो कुरा रहेको छ अहिले हो 9 महिनाको 18 गतेसम्म। यस्तो अवस्थामा गर्नुपर्छ के, शास्त्रले उपचार पद्धति कसरी बताएको छ यो कुरा विचार गर्ने कोसिस गर्दैछौँ। तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। ओम नवदुर्गा देव्यै नमः, ओम नवदुर्गा देव्यै नमः, ओम नवदुर्गा देव्यै नमः, यो मन्त्र पढे पनि भयो। अथवा दुर्गा माताको एउटा मन्त्र रहन्छ रोग शान्तिका लागि, ओम रोगा न शेषा न पहम चतुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताया श्रयतां प्रयन्ति। यो मन्त्र पढेर पनि तपाईले रोग शान्ति गर्न सक्नुहुन्छ। दुर्गा देवीको जप वा दुर्गा देवीलाई मनाउने, फकाउने, हे भगवान राम्रो होस् भनेर सम्झिने। श्वेताम गाम महिषीम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनुहोला। आयु आरोग्य वृद्धि, आयु पनि बढ्छ, आरोग्य पनि हुन्छ। बृहत पाराशर होरा शास्त्रको 60 अध्यायको 15 श्लोकले आधिकारिक रूपमा तपाईका लागि अहिलेका लागि उपचार पद्धति बताएको छ। यो कुरा विचार गर्नुहोला। अरू कुरा ठिकठाक छन्, राम्रा छन्। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्ते गुरु,
कुन ठाउँबाट,
पपनबाट रिना राई।
अहिले कसको बारेमा?
मेरो छोरीको बारेमा गुरु।
छोरीको जन्ममिति
69 साल
2069 6 र 9, समय महिना गते
महिना मङ्सिरको 8 गते,
मङ्सिरको 8 गते, समय
समय बिहानको 3:20 मा।
भनेको 8 गते उज्यालो भएको छैन,
हजुर हजुर, 3:20 मा।
7 गते गयो, 8 गते उज्यालो हुन बाँकी छ। जन्म जिल्ला
काठमाडौँ हो गुरु, थापाथली।
ठिक छ, ठिक छ। 2069 साल मङ्सिर महिना 8 गते बिहानको 3:20 काठमाडौँको जन्म, थापाथलीको जन्म। ल ठिक छ, हामीले चिना बनाउँदैछौँ यहाँनिर।
हजुर
तपाईँको छोरीको चिना बन्ने तर्खरमा छ,
हजुर
बनिँदैछ, समय लगायो यसले, उज्यालो भएको छैन भनेर सोध्यो हामीलाई। 8 गतेको उज्यालो भएको छैन भनेर हामीले यसलाई बुझायौँ कम्प्युटरलाई।
हजुर।
अनि यसले दिबाट नाम आयो, दिपा, दिपिका, यस्तै नाम राख्नुभएको थियो वा अर्कै थियो?
होइन, झबाट नाम आएको भनेको थियो त्यतिखेर बाहुनले।
त्यहाँ केही गल्ती भयो, यहाँ केही न केही गल्ती भयो।
हजुर
हामी यही कुरालाई यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ गल्ती पो भयो कि बा यो हाम्रो चिना बनाउने सफ्टवेयरले गल्ती पो गर्यो कि भनेर चेक गर्छौँ।
हजुर
मङ्सिर महिनाको 8 गते 2069 साल बिहानको 3:20 जन्म समय हो, काठमाडौँको जन्म समय होइन?
हजुर, शुक्रबारको जन्म होला गुरु, होइन?
हो। अब यो हुँदाखेरि अब नाम आयो, अर्को सफ्टवेयरले के भन्दैछ यो कुरा हामी राख्ने प्रयास गर्यौं र अर्को सफ्टवेयरले पनि दिबाटै नाम भनेको छ, दिपा दिपिका नै भनेको छ। त्यतिखेर गल्ती भएछ। यदि यो तपाईले भन्नुभएको समय सही हो भने चाहिँ त्यतिखेर नाम राख्दाखेरि गुरुले हिसाब गर्दाखेरि कहीँ कतै केही बिग्रियो है,
हजुर हजुर हजुर, गल्ती गर्नुभयो होला सायद।
गल्ती भयो, ठिकै छ। काम गर्नु भएको कहिले काहीँ गल्ती हुन्छ, तपाईँ हामीले गरेको काम पनि गल्ती हुन्छ नि बेला बेलामा, सबै काम त कहाँ बन्छन् र होइन।
हजुर
उहाँले गरेको काम पनि एउटा एउटा गल्ती भयो, सबै त गर्नु भएन होला होइन।
हजुर
तर यो कुरा के भइदिन्छ भने यो चाहिँ तपाईँ हाम्रो जीवनको कुराकानी हुन्छ, जीवनभर नाम भन्नुपर्ने कुरा ठ्याक्कै गल्ती भएपछि त सक्यो।
हजुर हजुर, गाह्रो हुन्छ नि गुरु।
ठिक छ, यसलाई हामी केही सल्लाह गरौँला होइन। चिना बनाएर राखेको छ कि छैन?
छैन गुरु।
ए त्यसो भए त अब बनाउँदा भइहाल्यो नि, के छ र, त्यसमा ठुलो कुराकानी भएन।
हजुर
ए त्यतिखेर गल्ती भएछ भन्ने सपार्ने त्यति कुराकानी हो। हाँस्न, खेल्न, रमाउन, स्विमिङ जस्तो पानी जस्तो पानीमा खेल्न होइन, गुडिया सुडियामा खेल्न उसलाई खुब खुसी लाग्छ अरे।
हजुर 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 हजुर
यो शुक्रको स्वगृही अवस्था हो, भाग्यको मालिक पनि त्यही हो। पछि अब तपाईँको परिवारमा के छ, मोडलिङमा, गीत सङ्गीतमा, कला क्षेत्रमा जान सक्ने अवस्था रह्यो भने उनको भाग्य छ त्यहाँनिर। ल,
हजुर हजुर हजुर
विलासितासँग जोडिएको अरू मान्छेलाई मन बहलाउने क्षेत्र खेलकुदमा, स्विमिङमा हुन्छ नि, यो क्षेत्र चाहिँ उनका लागि सबैभन्दा राम्रो, सबैभन्दा राम्रो हो।
हजुर हजुर
अन्य कुराहरूमा चाहिँ कमजोर कमजोर कुरा के छ भने शुक्र आफ्नै घरमा, शनि उच्चको रहेको छ। अब पढ्ने हुँदा चाहिँ इन्जिनियरिङ सब्जेक्ट होइन पढ्नुपर्छ भन्ने भयो भने त्यतापट्टि एउटा कुराकानी हो, तर यो र त्यो एकदम टाढा टाढाको विषय हो।
हजुर हजुर।
अनि अरू कुरा त ठिकै छ, के कुरा जोडौँ,
गुरु त्यो अलिक बिरामी हुन्छ कि टाउको दुख्छ भन्ने पो भइरहेछ अलिक दिनदेखि।
त्यो त अहिले भर्खरै सानोतिनो होला, अहिले ठुलो कुरा होइन यो जस्तो लाग्छ हामीलाई।
हजुर
र पनि केही छ भने हामी हेर्छौँ र उपचार पद्धति बताउँछौँ, सुन्दै गर्नु ल।
हजुर, राम्रोसँग पद्धति बताइदिनुहोस्, कुन ग्रह के के भएको छ सबै बताइदिनुहोस् गुरु है।
हुन्छ हजुर, हस्, धन्यवाद। यहाँ बच्चाकोमा नि योगिनी दशा पनि हेर्ने प्रयास गर्छौँ हामी। जस्तो अहिले तपाईँको नानीको दशामा, योगिनी दशामा 80 सालसम्म उल्काको समय छ। यो चाहिँ 74 सालको अन्तिम भनेको 75 सालको सुरु, 74को चैत्र महिनाको 29 गतेदेखि भनेपछि त ठ्याक्कै 75को सुरुदेखि नै भयो। योदेखि 80 सालको अन्तिम भनेको 80 सालको 12 महिनाको 29 गतेसम्म भनेको पुरै 75देखि 80 साल भनेको 6 वर्षको अवधिमा उल्काको दशा छ नानीको। उल्का भनेको उल्के मम रोगम नाशय जृम्भय स्वाहा मन्त्रको उच्चारण नै यो रोगसँगबाट जोडिएर आउँछ। यो अवधिभर नै नानीको स्वास्थ्य सानोतिनो सानोतिनो के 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 हुन्छ नि, सानो कहिले टाउको दुख्ने, कहिले भुँडी दुख्ने, कहिले के हुने, यस्ता किसिमका कुराहरू नानीलाई भइ नै रहन्छन् 80 सालसम्म नै। र यसो केही छ भने ग्रह शान्ति पूजा पाठ गर्ने ओर्ने चलन पद्धति केही छ भने उल्काको मन्त्र पढाएर ग्रह शान्ति गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ स्वास्थ्य रक्षा गर्नका लागि। र सँगसँगै सुनाइदिन सक्ने अवस्थिति तपाईँको रहन्छ भने ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र, ओम उल्के रोगम नाशय जृम्भय स्वाहा यो मन्त्र, ओम उल्के उल्कायै नमः यो मन्त्र सजिलो गरी पनि भन्न सक्छौँ हामी। यो मन्त्र चाहिँ 54 दिनभित्रमा 108 भन्दा बढी बढी हरेक दिन भनेर 54 दिनभित्रमा 27,000 जति पुर्याउन सक्नुभयो भने वा दिनको 500 भन्दा अलिक बढी भन्नुभयो भने झन् छिटै सकिन्छ, त्यसमा कुनै दोष रहँदैन। 54 दिन नै लगाउनै पर्छ भन्ने पनि छैन, तर 54 दिनभित्रमा सक्नुपर्छ भन्ने हुन्छ। यति गर्नुभयो भने स्वास्थ्य रक्षा रहन्छ। सम्पर्क गर्नुभयो, सम्पर्क गरेर बुझेर गुरुहरूसँग बुझेर कुरालाई अगाडि बढाउँदा हुन्छ। स्वास्थ्यको कुराकानी हो, सानो बच्चा हो, के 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 हुन सक्छ। अब उनको त्यत्रो धेरै ठुलो के के न के के सुरु भएको छैन, न व्यापार न व्यवसाय न विवाह न हुन्छ नि अन्य कुराहरू छैन। अहिले स्वास्थ्य रक्षा गर्नुपर्छ। विद्यामा डराउनु पर्ने स्थिति खासै छैन। विद्या उच्चको छ, उसलाई नपढे पनि आउँछ, अलिअलि पढे पनि आउँछ। यसो ध्यान गर्ने, अलिकति चुप्प लागेर शान्त भएर बस्ने किसिमको बानी भयो भने भगवान गौतम बुद्धले ध्यान गरेर ज्ञान हासिल हुन्छ भनेर संसारमा प्रमाणित गर्नुभएको कुराकानी हो होइन। धेरै पढ्नुपर्छ, घोक्नुपर्छ अनि घोकेर टपर हुनुपर्छ अनि त्यो चाहिँ विशिष्ट हुन्छ भनेर भन्नुभएको छैन। अन्य विद्वानहरूले पनि त्यस्तै नै हो। संसारको कुराकानी, यो कुरा विचार गर्नुहोला। हामी अन्तिम साथीसँग कोहीसँग कुराकानी गर्न सक्छौँ सक्दैनौँ भनेर सङ्केत आएको छ। अब हामी जाँदा जाँदै कुराकानी जोड्छौँ।
जाँदा जाँदै।
अब तिहार आउँदैछ। योपालिको तिहारमा अलि अगाडि पछाडि हो कि के हो जस्तो दुविधा जस्तो भइरहेको छ। हामीले आज नै कुराकानी राख्नका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलज्यूसँग टेलिफोनमा वार्ता गरेका थियौँ, तर उहाँ आज म भ्याउँदिनँ बाबु, भोलि म भन्छु भन्नुभएको छ। उहाँले वचन दिनुभएको छ। 10 बजेदेखि 11 बजे भित्रमा एकपटक उहाँलाई हामी भोलिको कार्यक्रममा सोध्नेछौँ योपालिको तिहारको कहिले के के मनाउने, कुकुर तिहार कहिले, काग तिहार कहिले, गाई पूजा कहिले हुन्छ नि, सबै कुराहरू सोध्नेछौँ र त्यसको दुविधा निराकरण गर्ने कोसिस गर्नेछौँ। बजारमा विभिन्न किसिमका कुराहरू आउँछन्, कहिलेकाहीँ यो अरे ऊ अरे के के अरे, तर आधिकारिक कुरा विद्वानहरू 35-36 जना विद्वानहरू बसेर निर्णय गरेर निकालेको पञ्चाङ्ग निर्णायक समितिबाट प्रकाशित पञ्चाङ्गहरू आधिकारिक रहन्छन् नेपालमा। यो नै आधिकारिक मान्नु श्रेयस्कर हुन्छ, बुद्धिमानी हुन्छ र उहाँकै मुखारविन्दबाट सुन्ने हामी प्रयास गर्नेछौँ। भोलिको कार्यक्रममा सुन्ने प्रयास गर्नुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। र सिमरिक केयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान हरेक दिन बिहान 10 बजेदेखि 11 बजेमा हामी उपस्थित हुन्छौँ। अन्य दिनमा बद्रीपुरा सैनी गुरुज्यू आउनुहुनेछ। म तुलसी भारद्वाज निरौला शुक्रबार अनि शनिबार उपस्थित हुनेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँले पालो लिन सक्नुहुन्छ। भेट्न वा टेलिफोनमै पनि कुराकानी गर्न पालो आएपछि हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। सुरुमा तपाईँले एसएमएस पठाउनुभयो भाइबरमा वा वाट्सएपमा पालो लिनुभयो भने हामीलाई कुरा गर्न सजिलो। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा भाइबर, वाट्सएप तपाईँले एसएमएस गर्न सक्नुहुन्छ पालो लिनका लागि। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।